यो हामी अहिले फेवातालको सिरानतर्फ यो कार्किया तहरामा छौँ। यो अहिले पानी परिरहेको छ। हर्पन खोला, खरे खोला बढेर आइसकेपछि खोला अहिले पुरै फाटाभरि भइसकेको छ। यहाँ यो बाँध लागेको ठाउँमा नि यता र उतासम्म खोला वारपार पुरै यत्रो भागमा पुरै खोला पुरै वारपार भइसकेको छ। खोलाले यता यो ढाब, यो लौरो र कार्कियातराको बिचको भागमा यतापट्टि यो कुनामा खोला आएर पुरै भित्रसम्म पसेको छ। हामी देख्न सक्छौँ खोलाले पुरै वितण्डा मचाइसकेको छ, राखेको छ। ल हेर्नुहोस्, यता भित्रसम्म पसेर यसले जम्मै धान खेत कटान गरिराखेको छ। यहाँ धान खेत थियो हामीले अहिले हेरिरहेको ठाउँमा, त्यहाँ पुरै धान खेत जम्मै पुरेर कटान गरेर खोला यता भित्र पसिसकेको छ। यहाँ माथिबाट पनि खोला मोबाइलमा पानी पसेको एउटा भाइ हुनुहुन्छ, खोलाले मुढाहरू ल्याएको छ। यतापट्टि भित्र छिरिसकेको छ खोला। यहाँ माथिबाट पनि खोला फेरि यता भित्रपट्टि छिरेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। यो ककरेतर्फको हो, खोला पुरै वार वार छ। यहाँ पहिला पसेको थियो सयौँ खेतीयोग्य जमिन। मानिसहरू यहाँको यो खोलाको वितण्डा हेर्न जानुभएको छ। खोला यसरी भित्रैसम्म यसरी पसेको छ। यहाँ केहीले खेत धान पनि रोप्न आएको थियो, तर यसरी पसेको छ। यसले क्षति गरेको छ। खोला नियन्त्रण गर्न सरकारले ध्यान दियोस्। र यसले जुन तटबन्ध छ यो माथिदेखि तलसम्मै हुन जरुरी छ। धन्यवाद।